आफूलाई जान्नुको विकल्प छैन, किनभने आफूलाई नजानिकन केही पनि जान्न सकिन्न। सबैभन्दा ठुलो कुरा रहेछ आफूलाई जान्नु। आफ्नो विषयमा थाहा हुँदैन हामीलाई, अरू सारा दुनियाँलाई जाने हुन्छ, अरूको विषयमा थाहा हुन्छ। यो मान्छे राम्रो हो, यो नराम्रो हो, एक एक गुण अवगुण छुट्याउन सक्छौँ, तर आफ्नो थाहा छैन। म के हुँ, म कस्तो छु थाहा छैन। महर्षि पतञ्जलि भन्नुहुन्छ, चित्तवृत्ति निरोधको लागि अथवा मनको अशान्तिबाट मुक्त हुनको लागि स्वाध्याय। उहाँको सूत्र छ स्वाध्याय। स्वाध्यायको अर्थ हुन्छ स्वको अध्ययन, आफ्नो अध्ययन अथवा आफूलाई जान्नु। जुन व्यक्ति आफूप्रति फर्कियो, आफूतिर फर्कियो र आफूलाई जान्न सुरु गर्यो, त्यसको चित्तवृत्ति स्वतः निरोध हुँदै जान्छ। त्यो व्यक्ति योगमा उपलब्ध हुन्छ। स्वाध्याय गर। अब यो स्वाध्याय भने के हो? स्वाध्यायको सूत्र छ, मन वचन कर्मप्रति सचेतना बनिरहोस्। के हुँ म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। स्वाध्यायको सूत्र। पहिलो काम मन, वचन र कर्म, यसप्रति सचेतना बनोस्, यानि कि सजगता। मनप्रति सजगता, मेरो मनमा कस्ता विचारहरू चलिरहेका छन्, मेरो मनमा कस्ता कस्ता इच्छाहरू छन्। पहिलो काम मनप्रति सजगता। दोस्रो, म के बोल्छु, प्रत्येक वाणीमा सजगता। जे पनि म अभिव्यक्ति दिन्छु, बोल्छु, होसपूर्वक थाहा पाएर कुनै पनि शब्द बोल्न योग्य छ या छैन, मैले बोलेको शब्दले कसैको मन दुख्छ कि, कसैलाई अप्ठ्यारो पर्छ कि, एउटा एउटा हिसाब गरेर कहीँ पनि त्रुटि नहोस्, कसैलाई अप्ठ्यारो नपरोस्, त्यतातिर सजग भएर वाणीप्रति सजगता, वचनप्रति सजगता अनि कर्म। म जे काम गर्छु त्यो काममा मेरो होस छ कि छैन। शरीरले काम गरिरहेको छ, मनले अर्कै काम पो गरिरहेको छ कि? किनभने काम गराउने त मन हो नि, कार्यकारी मन हो। मन नभइकन शरीरले काम गर्न सक्दैन अथवा शरीरको कर्मको दिशा नियन्त्रित हुँदैन। मन ड्राइभर हो, शरीर त गाडी जस्तो हो। यदि ड्राइभर चाहिँ कहीँ हिँड्या छ गाडी छोडेर र गाडी दौडिरहेको छ भने के हाल हुन्छ? कहीँ न कहीँ गएर दुर्घटना त हुनैछ। गाडी स्टार्ट गर्यो, दौडाइदियो, अनि ड्राइभर चाहिँ गाडी छोडेर गयो, अब दुर्घटना पर्छ कि पर्दैन? गाडी ड्राइभरले चलाउनु पर्छ, आफै चल्नु हुँदैन। पुरै गाडी ड्राइभरको नियन्त्रणमा हुनुपर्छ। गाडी त्यतिखेर मात्रै ड्राइभरको नियन्त्रणमा हुन्छ, चालकको नियन्त्रणमा हुन्छ वाहन त्यतिखेरसम्म जबसम्म चालक गाडीमा छ। अब चालक गाडी छोडेर हिँड्यो भने अब वाहन नियन्त्रणमा हुन्छ र? हाम्रो हाल त्यही छ। हाम्रो यो शरीर हाम्रो वाहन हो, मनले यसलाई परिचालित गर्छ।
यो गर भनेदेखि मेरो शरीरले गर्छ, नगर भने गर्दैन। ए हात उठ भने उठ्यो, ए हात बस भने बस्यो। मेरो मनले जे भन्यो मेरो शरीरले त्यही गर्छ। तर शरीरलाई काम लगाइराखेको छ यहाँ, अनि मेरो मन चाहिँ घर छोडेर शरीर छोडेर अन्तै गयो, कहाँ कहाँको कुरा सम्झन पुग्यो। अब तर शरीरले काम गरिराखेको छ, अब दुर्घटना हुँदैन रे। यही हाल छ हाम्रो। कर्म एकातिर, मन अर्कोतिर, अनि हामीले गरेका सबै कामहरू बिग्रिन्छन्। जे काम गर्छौँ मन अर्को, मनले एउटा काम गर्छ, शरीरले अर्को काम गर्छ। शरीरले घरमा खाना बनाइरहेको छ, भान्सामा छ, खाना बनाउँदैछ, मनले अर्कै काम गरिरहेको छ। खाना बनाइसक्यो अनि सोध्न थाल्छ अरूलाई, ए एकपटक चाख त, नुन हालेँ कि हालिनँ? नुन हाल्ने बेलामा मेरो होस, मेरो सजगता, मेरो मन कहाँ थियो? होसै छैन। त्यत्रो खाना पकाएँ मैले, के के हालेँ भन्ने कुरा पनि थाहा छैन। घर छोडेर हिँड्यो मन, ड्राइभर गाडी छोडेर हिँड्यो, गाडी कहाँ गयो नै थाहा छैन, गाडी कहाँ कहाँ ठोकियो उसलाई यादै छैन। अनि अरूलाई सोध्छ मेरो गाडी कहाँ ठोकिएछ भन् त, कुन ठाउँमा ठोकिएछ, कुन मोडमा एक्सिडेन्ट परेछ बता त। यो हाल छ हाम्रो। कर्ममा सचेतना, कर्ममा होस, मैले जे काम गरिरहेको छु त्यसमा होस। मन, वचन, कर्मप्रति सचेतना बनिरहोस्, हर हमेसा सचेत रहने। अनि को हुँ म, के हुँ म, आत्मचिन्तन चलिरहोस्। म के हुँ, म वास्तवमा को हुँ, एउटा खोजी भित्रभित्रै बनिरहनुपर्छ। अरू को हो त्यो त मैले चिनेको छु, म चाहिँ को हुँ त? म यो शरीर होइन, किनभने शरीर त वाहन जस्तो रहेछ, गाडी जस्तो रहेछ। म चलाउनेवाला रहेछु गाडीलाई, गाडी चलाउनेवाला म रहेछु भने म कहाँ छु, म कस्तो छु? त्यो आत्मचिन्तन हर हमेसा चलिरहनुपर्छ। भित्र प्रश्न उठिरहनुपर्छ। भित्र प्रश्न उठिरह्यो भने कुनै न कुनै दिन जवाब पाइन्छ। जवाब पनि भित्रैबाट आउँछ। जसले खोजी गर्यो भित्र, म को हुँ, म के हुँ, यो चिन्तन भित्र चलिरहेको छ भने आफ्नो हुनुको अस्तित्व बोध हुन्छ। कुनै पनि समयमा हुन सक्छ, तर खोजी अनिवार्य छ। सबैभन्दा पहिलो काम आफूलाई पढ्नुपर्छ। कहाँबाट सुरु गर्नुपर्छ? पहिला त शरीरको याद, खुट्टादेखि पैतालादेखि माथि टाउकोसम्म एउटा एउटा अङ्गको याद गर्ने, आफ्ना शरीरमा भएका गतिविधिहरू, संवेदनाहरूको याद गर्ने, शरीरको याद, केही समय शरीरको याद गर्ने नै अभ्यास गर्नुपर्छ। अभ्यासीहरूले चुपचाप बस्यो, शरीरलाई स्थिर राख्यो, स्थिर शरीरमा के के भइरहेको छ अनुभव गर्यो। त्यसपछि मनमा प्रवेश गर्ने, मेरो मन कस्तो छ? मनको अर्थ इच्छाहरू, इच्छाहरूको समूह हो मन। मेरा मनमा कस्ता इच्छा आउँछन् अनि त्यो इच्छा पूर्ति गर्ने विचारहरू चाहिँ कस्ता आउँछन्, मेरो चित्त कस्तो छ, मेरा इच्छा आकांक्षाहरू, मेरा विचारहरू, मेरो बुद्धिमत्ता कस्तो छ, मेरा गुण कस्ता छन्, मेरा अवगुणहरू छन् भने कस्ता छन्, मेरा आदतहरू कस्ता छन्, बानी व्यवहारहरू कस्ता छन्, म वास्तवमा कस्तो मान्छे हुँ, म राम्रो मान्छे हुँ या नराम्रो हुँ, के हुँ? अरूले मलाई राम्रो भन्छन् नराम्रो भन्छन् त्यो उनीहरूको कुरा, मैले चाहिँ मलाई के भन्छु? मैले आफ्नो निरीक्षण गर्दा, आफूलाई हेर्दा म के असल मान्छे हुँ? बाहिर मेरो रूप जस्तो छ, रूपले त केही गर्ने होइन, असली कुरा हो व्यवहार। मेरो व्यवहार कस्तो छ, म मानिसहरूसँग कसरी प्रस्तुत हुन्छु, आफूलाई सङ्कट परेको बेलामा आफ्नो व्यवस्थापन गर्ने क्षमता मसँग कस्तो छ, मसँग सिप कस्तो छ, के के को सिप छ, मसँग के के गर्न सक्ने क्षमता छ, कुन कुन कुरा गर्न सक्छु होला, कुन कुन गर्न सक्दिनँ होला, सक्दिनँ भने के कारणले सक्दिनँ होला। आफूलाई हेर्ने, आफ्नो क्षमतालाई हेर्ने, आफूलाई पढ्न थाल्ने। स्वाध्यायको सुरु यतैबाट हुन्छ। महर्षि पतञ्जलि स्वाध्याय भन्नुहुन्छ, स्वको अध्ययन यतैबाट सुरु हुन्छ। पहिला शरीरको अध्ययन, शरीरको अनुभूति, शरीरको अनुभव गर्ने, संवेदनाहरूको अनुभव गर्ने, त्यसपछि मनमा प्रवेश गर्ने। श्वास चलिरहेको छ, कसरी चलिरहेको छ, श्वास भित्र जाँदा कस्तो अनुभव हुन्छ, बाहिर जाँदा कस्तो अनुभव हुन्छ। हामीलाई त श्वास फेर्नुमा कस्तो अनुभव हुन्छ त्यो पनि थाहा छैन, कहिले श्वासमा ध्यान पनि दिएका छैन। श्वास आयो गयो त्यसमा ध्यान दिन सुरु गर्ने, कसरी चलिरहेछ थाहा पाउनु पर्यो नि मैले। जसले श्वासको निरीक्षण गर्न थाल्छ त्यसले श्वासको केन्द्रमा प्रवेश गर्न सक्छ। त्यो व्यक्ति प्रवेश गर्छ केन्द्रमा, आफूलाई हेर्न थाल्ने, आफूलाई बुझ्न थाल्ने। त्यसपछि त्योभन्दा पनि गहिरो दुनियाँ, मन पनि सकियो, विचारहरू, भावहरू, भावनाहरू, त्यस्तै गरेर आदत, गुण, बानी व्यवहारहरू जे पनि मसँग छन् त्यहाँबाट पनि त्यसलाई हेऱ्यो हेऱ्यो हेऱ्यो, हेर्दा हेर्दै त्यसबाट पनि व्यक्ति पार हुन्छ र मात्रै थाहा पाउनेवालालाई जान्न थाल्छ। यी त सबै थाहा पाइने विषय रहेछन्। जसरी बाहिर अरू मान्छेहरूलाई नहेरेर मैले आफूतिर फर्केँ, आफूलाई हेर्न सुरु गरेँ। बाहिर मेरा थिए, भित्र म थिएँ। अब यो म भित्र पनि मेरा रहेछन्। यो शरीर पनि म होइन रहेछ, शरीर मेरो रहेछ। मन पनि म होइन रहेछ, मन पनि मेरो रहेछ। यी गुण अवगुण पनि म होइन रहेछ, मेरा रहेछन्। बानी बेहोरा पनि मेरा रहेछन्। बुद्धि पनि म होइन रहेछु, मेरो पो बुद्धि रहेछ। विचार इच्छाहरू पनि म होइन रहेछु, विचार इच्छा त मेरो पो रहेछ। यी सबै मेरा रहेछन्। अब म चाहिँ को हुँ त? यी मेरा हुन् भने म को हुँ? अब व्यक्ति आफ्नो हुनुमा फर्किन्छ। त्यो आफ्नो हुनुलाई जान्नु, मेरा होइनन्, सम्पूर्ण मेराहरूलाई हटाएर बाँकी जे म रहन्छ त्यो मको अध्ययन गर्नु स्वाध्याय हो। सो भनेको त्यही मात्रै हो। सो भनेको मेरो बोध। यही बोधमा जो स्थिर रह्यो उही त बुद्ध भयो नि। बोधलाई जसले जान्यो ऊ बुद्ध भयो, आफ्नो बोध केन्द्रमा स्थित रह्यो। अब स्वाध्यायको दुईटा अर्थ हुन्छ। एउटा चाहिँ बाहिरबाट स्वको अध्ययन गर्न थाल्यो, यानि कि शरीरको अध्ययन गर्यो, कसरी चल्दो रहेछ, शरीरमा कहाँ दुख्दो रहेछ, कहाँ अप्ठ्यारो हुँदो रहेछ, आफै दुख्छ फेरि आफै ठिक हुन्छ, आफै चिलाउँछ आफै चिलाइ मर्छ। जे पनि अप्ठ्यारो हुँदो रहेछ एकैछिनमा सप्ठ्यारो हुँदो रहेछ। यो अप्ठ्यारो सप्ठ्यारो, राम्रो नराम्रो, सुख दुःख भने त आउने जाने पो रहेछ त। मैले केही नगरे पनि परिवर्तन हुँदो रहेछ। जतिसुकै अहिले मैले सुखको अनुभव गरे पनि गर्दा गर्दै एकैछिनमा दुःख आउँदो रहेछ, मैले केही नगरिकन दुःख आउँदो रहेछ। र जतिसुकै दुःखको अहिले मैले अनुभव गरौँ एकैछिनमा फेरि सुख आउँदो रहेछ, आफै सुख आउँदो रहेछ। सुख कमाइ गर्नै पर्दो रहेछ। यी सुख दुःख त घाम छाया जस्तो आउने जाने पो रहेछन्, रात दिन जस्तो। यो रहस्य पत्ता लाग्छ शरीरको अध्ययन गर्न थालेपछि। अब त्यहाँभन्दा पनि गहिरो गयो, मनको अध्ययन गर्यो, भावको अध्ययन गर्यो, यी मेरा हुन्। त्योभन्दा पनि गहिरो गयो, आफ्नो हुनु केन्द्रको अध्ययन गर्यो। त्यो आफ्नो हुनुमा जो स्थिर रह्यो, त्यो स्थिर नरहिकन त अध्ययन गर्न सकिन्न नि त। यहाँ त स्वाध्याय भनेको छ, स्वको अध्ययन भनेको छ। स्व को हो त? आखिरी शरीर पनि म होइन रहेछु, आखिरी मन पनि म होइन रहेछु, विचार पनि होइन रहेछु, भावना पनि होइन रहेछु। त्यसो भए म को हुँ? जो म हुँ त्यसलाई पत्ता लगाइसकेपछि त्यसको अध्ययन, त्यसलाई पत्ता लगाएर मात्रै पुग्दैन, पत्ता लगाएर पनि त्यसमा स्थिर हुनुपर्छ, त्यही भित्र प्रवेश गर्नुपर्छ। कुनै पनि चिजको अध्ययन गर्नको लागि म त्यसको साथमा हुनुपर्छ, ऊभन्दा टाढा गएर उसको अध्ययन गर्न सकिन्न। कुनै व्यक्तिलाई राम्रोसँग चिन्नु छ भने उसको नजिकमा बसेर उसको सङ्गत त गर्नै पर्छ, ऊभन्दा धेरै टाढा गएर उसको अध्ययन गर्न सकिँदैन। त्यस्तै हो मेरो स्व, मेरो हुनु, म मन होइन, म शरीर होइन, म जे हुँ मन शरीर मेराहरूलाई हटाएर म जे बाँकी बचेँ त्यसमा म स्थिर हुन सकेँ अथवा त्यसको नजिक जान सकेँ भने मात्रै त्यो स्वको अध्ययन हुन सुरु गर्छ। त्यो स्वको अध्ययन चाहिँ स्वाध्याय हो। र जुन व्यक्ति त्यो स्वमा प्रवेश गर्यो उसको चित्तवृत्ति निरोध नहुने त सवालै उठेन। उसका त सारा चित्तवृत्ति मनका वृत्तिहरू समाप्त भए, किनभने त्यो स्व मनभन्दा पारी छ, मनभन्दा गहिराईमा छ। मनको दुनियाँ त बिचमा छ, एउटा शरीर, शरीरभन्दा भित्र मनको संसार। मनलाई अतिक्रमण गरेर मात्रै, मनको पारी गएर मात्रै त्यो स्वमा उपलब्ध हुन सकिन्छ। र जुन व्यक्ति त्यो स्वमा पुग्यो उसको चित्तवृत्ति त स्वतः निरोध भइगयो। महर्षि पतञ्जलिको अष्टाङ्ग योगमा 16वटा सूत्र, 16वटा सूत्र यता बहुमूल्य सूत्रहरू छन्। एउटै सूत्रले व्यक्तिलाई परम गतिमा लिएर जान्छ, परम पदमा पुर्याउँछ। त्यो मूल तत्त्वमा योग गराउँछ। योग चित्तवृत्ति निरोध। चित्तको वृत्ति निरोध भयो, व्यक्ति स्वतः योगमा उपलब्ध भयो। अब धेरै मानिसहरू आफूलाई खोज्न हिँडेका छ। आफूलाई खोज्न हिँड्नु राम्रो थियो, परमात्मा खोज्न हिँडेका छ। ईश्वर कहाँ पाइन्छ, ईश्वर कस्तो छ, ईश्वरलाई जान्नको लागि, परमात्मालाई जान्नको लागि किताब पढ्छन्। किताब पढेर किताबमा परमात्मा पाइन्छ र? परमात्मा पाउनको लागि परमात्मातिर जानु पर्यो नि। एउटा आत्मा, अर्को परम आत्मा। जसलाई आत्माकै ज्ञान छैन उसले परमात्मा कसरी जान्ने होला? यदि परमात्मा जान्नु छ भने पहिला त आत्मा जान्नु पर्यो नि। जसलाई आत्मा बोधै छैन उसलाई परमात्मा बोध कसरी हुन सक्छ? बाटो त आत्मा हुँदै परमात्मामा प्रवेश गर्नुपर्छ। आफूलाई छोडेर, आत्मा छोडेर कहीँ पनि जान सकिन्न। मलाई छोडेर म कहाँ जाने भनौँ त? कहीँ पनि जानु छ भने म सँगै हुनुपर्छ कि पर्दैन? आफूलाई चाहिँ छोडेर अनि म कहीँ जान सक्छु र? आत्मा छोडेर परमात्मामा जान असम्भव हुनै सक्दैन। आत्मामा प्रवेश गर्ने मूल तरिका भनेकै स्वाध्याय हो। स्वको अध्ययन नगरी कोही पनि व्यक्ति आत्मामा प्रवेश गर्दैन। र जब आत्मामा प्रवेश गर्यो व्यक्ति, परमात्मासम्म पुग्ने बाटो खुलिहाल्यो नि, त्यहीँबाट बाटो सुरु हुन्छ। पहिला आत्मा अनि परमात्मा। हामी आफूलाई जान्ने हामीलाई फुर्सद छैन, आफ्नो विषयमा चिन्तन गर्ने फुर्सदै छैन, मन वचन र कर्मप्रति सचेतना छैन, को हुँ म, के हुँ म, त्यो चिन्तन छँदै छैन भित्र। अनि परमात्मा चिन्तन, अनि किताब पढ्यो, शास्त्रहरू पढ्यो, परमात्मा यस्तो रूपको हुन्छ रे, उस्तो रूपको हुन्छ रे, सबै कृष्णार्पणम, भगवानलाई अर्पण गरेपछि सबै कुरा हुन्छ रे। भगवान खै र अर्पण गर्नलाई? म भगवानलाई केही अर्पण गर्छु, यो मेरो भाव हो। भाव जगतलाई अब अतिक्रमण नगरिकन, भावलाई पार नगरिकन व्यक्ति आत्मतत्त्वमा प्रवेश गर्न सक्दैन। भावातीत अवस्था, भावातीत अवस्थामा उपलब्ध नभइकन आत्मा जान्न सकिन्न। जब आत्मा व्यक्तिले जान्दछ, परमात्मा जान्दछ, कृष्णार्पणमको सही अर्थ जान्दछ। अब त जे पनि म खान्छु त्यो त कृष्णलाई अर्पण हुँदो रहेछ, मैले खाने कहाँ रहेछ र?
जाने त उही परमात्मा तत्त्वमा रहेछ। म निदाउँछु भगवान कृष्णमै जाने हो। म जे पनि गर्छु यो त यज्ञ पो रहेछ त। खाना खाए पनि यज्ञ, काम गरे पनि यज्ञ, निन्द्रा सुते पनि यज्ञ, हर एक कुरा त चरु होमेको जस्तो रहेछ। र सारा प्रकृतिले आफ्नो स्वभाव अनुसार यज्ञ पो गरिराखेको रहेछ त। एउटा एउटा वनस्पति, किरा फट्याङ्ग्रा, सर्व प्राणी सबैले आ आफ्नो स्वभाव अनुसार यो प्रकृतिमा यज्ञ पो गरिराखेका रहेछन् त। हर एकको कर्म उही कृष्णार्पणम पो हुँदो रहेछ त। रहस्य पत्ता लाग्छ जब व्यक्तिले आफूभित्रको बोध केन्द्रलाई छुन्छ। एको विशुद्ध बोधो हम, जब व्यक्ति यहाँ प्रवेश गर्छ सारा रहस्य खुल्दै जान्छ, एकत्वको अनुभूति हुन्छ। अब को टाढा को नजिक रहँदैन, सबै उही रूप। यही अवस्थामा कण कणमा भगवान, यही अनुभूति हुन्छ। यहाँ त भगवान भन्दा बाहेक केही छँदै छैन। अब कसलाई तेरो भनौँ, कसलाई मेरो भनौँ, कसलाई यो धर्मको भनौँ, कसलाई ऊ धर्मको भनौँ, कसलाई यो जातको भनौँ, कसलाई कुन जातको भनौँ, सबै उही नै उही छ। ऊभन्दा बाहेक केही छँदै छैन। सबतिर ईश्वर मात्रै छ। यो अनुभूति त्यतिखेर मात्रै हुन्छ जब व्यक्ति आत्मतत्त्वमा प्रवेश गर्छ। जब व्यक्ति मनको पारी जान्छ, मनलाई अतिक्रमण गरेर गयो कि भावातीत भयो कि सब एकत्वको अनुभूति हुन्छ। जबसम्म मनको दुनियाँमा छौँ तबसम्म चाहिँ विभाजन नै विभाजन, टुक्रै टुक्रा, यो मेरो यो तेरो, सारा छुट्याएर बस्ने मन हो। मनको पारी गएपछि छुट्टिँदैन, अब सकियो, सबै उही नै उही, कण कणमा भगवानको अनुभूति हुन्छ। एउटा महायज्ञभित्र सुरु हुन्छ। अब म जे पनि गर्छु पूजा मात्रै हुन्छ, जे पनि गर्छु यज्ञ मात्रै हुन्छ, जे म बोल्छु जप मात्रै हुन्छ, प्रार्थना मात्रै हुन्छ, अरू केही हुँदै हुँदैन। यसको लागि के गर्नु पर्यो? स्वाध्याय। कुनै विकल्प छैन अरू, स्वाध्यायको विकल्पै छैन। यदि त्यो पूर्णतामा प्रवेश गर्ने हो भने, त्यो परमानन्दको अनुभूति गर्नको लागि, आनन्द भन्दा पनि विषय हुन्छ, के गर्नु, परमानन्द भन्दा पनि विषय हो त्यो, आनन्द पनि विषय हो। हामीले जुन आनन्दको कुरा गर्छौँ हामीलाई असली चिज थाहै छैन, अनि के गर्नु? हामीले त विषय सुखलाई नै आनन्द भनेका छौँ, किनभने विषय सुखभन्दा बाहेक अरू सुखको कहिल्यै अनुभूति नै भएन। अब अनुभवै कहिल्यै नभएको कुराको कल्पना गर्न सकिन्न, कहीँ न कहीँ अनुभवले छुनुपर्छ अनि मात्रै कल्पना गरिन्छ। त्यसकारण यो कल्पनाभन्दा परा सत्य, त्यसलाई छुनको लागि स्वाध्याय। महर्षि पतञ्जलिको सूत्र स्वाध्याय। स्वाध्याय भनेकै कहाँबाट सुरु गर्ने? मन वचन कर्मप्रति सचेतना बनिरहोस्। के हुँ म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। यति सूत्र मात्रै पनि समाउन सक्यौँ भने हामी भावातीत अवस्था अथवा चित्तवृत्ति निरोध अवस्थामा योगमा उपलब्ध हुन सक्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।